मैले अहिले बोकिरहेको चाहिँ आईफोन हो। म जुन फिल्डमा छु त्यहाँ ब्याट्री पनि उत्तिकै आवश्यक पर्छ र क्यामेरा क्वालिटी पनि त्यत्तिकै आवश्यक परिराखेको हुन्छ। मनको लागि चाहिँ लिन पर्ने हुनसक्छ। 7 दिनभित्रमा अब अफर छ नि त। त्यो चाहिँ
सबभन्दा पहिलो फोन कति हजारको थियो हजुरको, याद छ?
9,000को थियो त्यो बेला।
9,000को थियो।
मैले भर्खरै एसएलसी सकिँदाखेरि चाहिँ फेरि नयाँ कुनै आयो भने किस्ताबन्दीमा म उहाँसँग लिन।
अब विष्णुजीलाई चाहिँ जस्तै
मोबाइल बिना आफूलाई कहिले परिकल्पना गर्न सक्नुहुन्छ? कस्तो हुन्थ्यो होला लाइफ मोबाइल नभएको भएदेखि?
मैले 10 दिनसम्म चाहिँ मोबाइल नचलाइकन पनि बसेको छु। पहिला पहिला हामी किताबहरू पढ्थ्यौँ भने अहिले मोबाइल धेरै पढिन्छ। सो सबैको हरेक कुरा, हजुर हजुर एकदमै।
मोबाइलबाट हरेक कुराको डेलिभरी छ होइन?
इएमआईको सर्भिस राखेको छौँ। इएमआईमा हामीले 40% डाउन पेमेन्ट, 60% चाहिँ लोन हुन्छ। अहिले सबैभन्दा सस्तो भनेको हामीले रेडमीको A5 17,000देखिबाट सुरु छ।
एउटा फोन लिइहाल्नु पऱ्यो।
किनभने हजारको फोन उहाँहरूले कसैले कस्टमरले गर्दै हुनुहुन्छ भने त्यसको 40% भनेको 4,000 12 भनेको 12,000 रुपियाँ उहाँले डाउन पेमेन्ट तिर्नुहुन्छ।
मेरो त फोन फुटेर पुरै आफूले बनाउनु पऱ्यो।
12,000 रुपियाँ उहाँले डाउन पेमेन्ट तिर्नुहुन्छ। यो जुन हाम्रो फ्ल्यागसिप फोनहरू छ नि, जुन जस्तो आइफोनहरू भयो, अनि त्यहाँबाट स्यामसङको अल्ट्राहरू, वान प्लसको वान प्लस सिरिजहरू, 12, 13, 14, 15 टाइपको फोनहरू, यिनीहरूमा चाहिँ के छ अहिले भन्दाखेरि ब्रेकेज इन्सुरेन्स छ कि र 0% सर्भिस चार्जमा हामीले यहाँबाट सम्पूर्ण मोबाइलहरू र ल्यापटपहरू हामीले यहाँबाट इएमआई गरिरहेका छौँ।
सबै जेन्युन प्रडक्ट्सहरू नै, एकदमै जेन्युन नै छ सबै, एकदमै प्रिमियम मोबाइलहरू देखिरहेको छु मैले।
सबै जेन्युन प्रडक्ट छ।
आइफोनदेखि लिएर स्यामसङदेखि लिएर भिभो सबै देखिरहेको छु मैले, एकदमै राम्रो राम्रो फोनहरू देखिरहेको छु। र हाम्रो स्टोर यो चाहिँ केएल टावरमा छ। सो तपाईँहरूलाई एकदमै राम्रो मोबाइल चाहिएको छ, जेन्युन प्रडक्ट्सहरू चाहिएको छ भने यहाँ आउन सक्नुहुन्छ होइन त?
केएल टावरको ग्राउन्ड फ्लोर। हस्, हो।
हजुर
अब हाम्रो जीवनमा त मोबाइलको एकदमै ठुलो भूमिका छ।
एकदमै, हजुर हजुर
तपाईँकोमा चाहिँ के छ? एक्ट्रेस पनि हुनुहुन्छ, तपाईँले मोबाइल किन्दाखेरि चाहिँ अब ब्याट्री हेर्नुहुन्छ कि होइन, फिचर्स हेर्नुहुन्छ कि कस्तो खालको चाहिँ मोडलको चाहिँ मोबाइल किन्नुहुन्छ तपाईँको?
हजुर हजुर। जेनरली अब हामी म जुन फिल्डमा छु त्यहाँ ब्याट्री पनि उत्तिकै आवश्यक पर्छ र क्यामेरा क्वालिटी पनि त्यत्तिकै आवश्यक परिराखेको हुन्छ। सो त्यही भएर म धेरै जसो चाहिँ क्यामेरा ब्याट्री नै हेरिरहेको हुन्छु अरूभन्दा पनि।
तपाईँको रोजाइको मोबाइल चाहिँ कुन हो?
मैले अहिले बोकिरहेको चाहिँ आईफोन हो।
आइफोनभन्दा विकल्पमा यहाँ त धेरै छन् नि त, आइफोनभन्दा बाहेक पनि त अरू पनि त रोज्नु पऱ्यो भनेदेखि चाहिँ
हजुर एकदमै एकदमै धेरै छ, हजुर एकदमै धेरै अप्सन्सहरू, एकदम धेरै अप्सन्सहरू देखिरहेको छु। अब मैले उहाँलाई नै डिस्कस गरेर उहाँसँग सजेसन लिएर नै लिन्छु होला, लियो भने पनि। अब अर्को कुनै आइफोनको पनि यहाँ भेरिएसन्सहरू छ।
हाम्रो आइफोनमा पनि आइफोनको पनि किस्ताबन्दी हुन्छ म्याम।
ए हजुर
यसको चाहिँ कस्तो छ भन्दाखेरि 20% नोबेल ब्याङ्कको क्रेडिट कार्डको डाउन पेमेन्ट गर्नुपर्छ,
म दिन्छु ल, तिम्रो पनि आउने गरी दिन्छु ल यहाँ। हस्।
हजुर,
अनि बाँकी रिमेनिङ एमाउन्ट चाहिँ क्रेडिट कार्डबाट स्वाइप गरेर हामीले आइफोनलाई पनि किस्ताबन्दी गरेका छौँ।
किस्ताबन्दीमा तपाईँले आइफोन पनि लिन सक्नुहुन्छ।
यहाँ आउने ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँ आउने ग्राहकहरूलाई चाहिँ मैले अब स्टोर यसो हेर्दाखेरि चाहिँ एकदमै राम्रो स्टोर बनाउनु भएको छ, माथि पनि छ रहेछ, अनि स्टाफहरू पनि एकदमै फ्रेन्डली जस्तो लाग्यो मलाई। अघि हामी फोटो खिच्दाखेरि पनि एकदम रमाइलो क्षण भएको थियो केही टाइमको लागि चाहिँ। सो स्टाफ अब मेन कुरा चाहिँ कस्टमर्सहरू आइसकेपछि चाहिँ कस्तो बिहेभ गर्छ स्टाफहरूले भन्ने कुरा पनि हो। प्रडक्ट्सहरू त अब ल मलाई यहाँबाट लिनु मन लाग्यो, म अर्को ठाउँबाट लिन्छु भन्न त सकिन्छ, तर स्टाफले चाहिँ कस्तो बिहेभ गर्नुहुन्छ, कतिको वेलकमिङ हुन्छ स्टोर भन्ने कुरा पनि हो नि त। सो मलाई चाहिँ एकदमै वेलकमिङ नै लाग्यो। अब मैले आफै उद्घाटन गरेको भन्ने हिसाबले त होइन, तर साँच्ची नै जेन्युनली नै मलाई एकदमै वेलकमिङ र एकदम रमाइलो लागेको छ यहाँ इन्भाइरोमेन्ट, र स्टोरहरू पनि एकदमै राम्रो छ, मजाको छ, ठुलो छ। अनि त्यही हो, बेस्ट विसेस दिन चाहन्छु हजुरहरूलाई र सबै टिमहरूलाई।
ओके वर्षा, जस्तो
वर्षाले चाहिँ
हजुर
तपाईँ अहिले त आइफोन बोक्दै हुनुहुन्छ, पहिलो मोबाइल याद गर्नुहुन्छ?
हजुर हजुर हजुर। नोकिया थियो नि मेरो, नोकिया म्युजिक एक्सप्रेस भन्ने थियो।
यो के थियो नि मेरो
मलाई अझ पनि याद छ त्यो फोन, किन भन्दाखेरि मैले 3-4 दिन अगाडि मात्र पनि यो विषयमा कुरा गरेको थिएँ, मेरो पहिलो फोन यो थियो भनेर।
अहिलेसम्म कतिवटा फोन चेन्ज गर्नुभयो होला तपाईँले?
त्यो त गनेको छैन मैले, त्यो चाहिँ अलिक गर्ने मौका पाएको छैन।
जुन जुन नयाँ आउँछ त्यही बोक्ने होला नि त होइन?
जुन नयाँ आउँछ भन्दा पनि अब अहिले हालसाल चाहिँ नयाँ नयाँ जस्तै हो। अब फेरि नयाँ कुनै आयो भने किस्ताबन्दीमा म उहाँसँग लिन।
अब विष्णुजीलाई चाहिँ जस्तै आज यो बिडिएस इन्टरनेसनल प्राइभेट लिमिटेड यो प्रिमियम मोबाइल सोरुमको उद्घाटन केएल टावरमा गर्नुभएको छ। वर्षाजीलाई नै मेरो चाहिँ यो बिडिएस मोबाइलको सोरुममा उहाँकै हातबाट रिबन काट्छु भने चाहिँ हजुरलाई कसरी आयो?
यो चाहिँ मलाई पनि सोध्नु मन लागेको प्रश्न हो ल, भन्नुहोस्।
होइन, यस्तो हो, अब के छ भन्दाखेरि अब अलिकति फोनहरू रुचाउने, अलिकति यो गर्ने भनेको प्रायः लेडिजहरूकै हुन्छ नि त। अनि त्यो विशेषले चाहिँ अलिकति म्यामकोबाट अब फ्यान फलोवर्स, अब म्यामको जुन इन्फ्लुएन्स गर्ने सबै कुराहरूले गर्दा, फ्यान फलोवर्सले गर्दा म्यामको चाहिँ धेरै राम्रो छ, त्यही भएर।
विष्णुजीले दिलको कुरा भन्नु भएन, भित्रबाट उहाँ पनि फ्यान हुनुहुन्छ, त्यही भएर उहाँले पाउनु भयो।
म पनि
भाउजू भएर भन्न पाउनु भएन कि।
भाउजू पनि फ्यान हुनुहुन्छ मेरो आफै।
फ्यान हुनुहुन्छ एकदम।
मोबाइल बिना आफूलाई कहिले परिकल्पना गर्न सक्नुहुन्छ? कस्तो हुन्थ्यो होला लाइफ मोबाइल नभएको भएदेखि?
मैले 10 दिनसम्म चाहिँ मोबाइल नचलाइकन पनि बसेको छु विपासना जाँदाखेरि, तर त्यतिखेर एकदमै गाह्रो पनि भएको। तर मोबाइलको आवश्यकता चाहिँ त्यतिखेर थाहा हुँदो रहेछ जब आफूसँग मोबाइल बिग्रिराखेको हुन्छ, जब हराइराखेको हुन्छ होइन, त्यतिखेर चाहिँ ओहो मेरो फोन बिग्रियो भनेर हतार हतार 1 घन्टाभित्रमा गएर बनाइहाल्नु पर्ने, गएर ओहो होइन म त किनिहाल्छु, गएर नयाँ गएर किनिहाल्छु भन्ने चाहिँ त्यो जुन हुन्छ नि त्यतिखेर चाहिँ थाहा हुन्छ मोबाइलको महत्त्व चाहिँ। I think अहिले त बच्चादेखि बुढासम्म सबैको हातमा मोबाइल नै हुन्छ जस्तो लाग्छ मलाई। अब पहिला पहिला हामी किताबहरू पढ्थ्यौँ भने अहिले मोबाइल धेरै पढिन्छ। सो सबैको हरेक कुरा।
मोबाइलबाट हरेक कुराको ज्ञान लिइन्छ होइन।
हजुर हजुर एकदमै त्यही हो।
अब विष्णुजीलाई चाहिँ यहाँ चाहिँ यसको विशेषताहरू के के हो? बिडिएसमा आइसकेपछि के के गर्न पाइन्छ होइन?
हजुर त्यो
त्यसपछि अब अहिले यो ओपनिङको अवसरमा चाहिँ के के सुविधाहरू दिनुभएको छ तपाईँले ग्राहकवर्गलाई, त्यो पनि कुरा अलिकति खुलाइदिनुहोस् न।
अब यस बिडिएसको विशेषता चाहिँ के हो भन्दा यहाँनिर प्रिमियम मोबाइल, प्रिमियम ल्यापटपहरू पाउँछ, प्रिमियम एसेसरिजहरू पाउँछ होइन।
ग्याजेट्सहरू सबै
अब त्यो सँगसँगै अब के अरे हामीले इएमआईको सर्भिस राखेको छौँ। इएमआईमा हामीले 40% डाउन पेमेन्ट, 60% चाहिँ लोन हुन्छ, जसमा चाहिँ 0% इन्ट्रेस्ट रेट र 0% सर्भिस चार्जमा इएमआईहरू हुन्छ। हामीले सर्भिसहरू राखेको छौँ। अब यो ओपनिङको उपलक्ष्यमा चाहिँ हामीले सम्पूर्ण कस्टमरहरूलाई हरेक फोन किन्दाखेरि इयरबड, हामीले यहाँ माथि एफक्युबको मुभी टिकट, अनि त्यसपछि कभर, टेम्पर ग्लास, किरिङहरू लगायत विभिन्न अफरहरू हामीले यहाँ लगाइरहेका छौँ। सम्पूर्ण ग्राहकहरूलाई चाहिँ हामीले यो 7 दिनसम्मको लगाएको छौँ।
आजबाट
यो अफर चाहिँ 7 दिनसम्मको छ।
आजबाट अनि 7 दिनको लागि चाहिँ कस्टमरहरूले जति फोनहरू लिनुहुन्छ, एसेसरिजहरू लिनुहुन्छ, उहाँहरूलाई हामी अफर लगाइरहन्छौँ। अब यहाँ चाहिँ हाम्रो स्पेसल भनेको चाहिँ अलिकति प्रिमियम सिरिजहरू, अलिकति प्रिमियम फोनहरूलाई चाहिँ अलिकति राम्रो तरिकाले इएमआई गरेर हामीले यहाँको बेच्ने लक्ष्य हो।
अब यहाँ सस्तोबाट हुन्छ नि, किनभने आर्थिक कुरा नै आउँछ मोबाइल भन्ने बित्तिकै होइन। सस्तोमा कतिबाट सुरु हुन्छ मोबाइल फोन यहाँ किन्दाखेरि र महँगोमा चाहिँ कतिसम्मको फोन किन्न सकिन्छ यहाँ?
अब अहिले अनफर्चुनेटली भइरहेछ कस्तो भन्दाखेरि मोबाइलको सबैको दामहरू बढेर यो ग्लोबल मार्केटमा एआईको सिस्टमले गर्दाखेरि रेटहरू सबैको बढिरहेछ। अब हामीले पहिला 14-15 हजारमा बेच्ने फोन चाहिँ अब अहिले लगभग 24-25 हजार भइसकेको छ र कम्पनीको अनुसार चाहिँ यो दसैँसम्ममा 34-35 हजार हुन्छ भनिरहेछ 464ले। अब अहिले रिसेन्टली अहिले पनि अब सबैको रेट बढिरहेछ, फ्लक्चुएट भइरहेछ। तर अहिले सबैभन्दा सस्तो भनेको हामीले रेडमीको A5 17 हजारदेखिबाट सुरु छ र किस्ता गर्ने फोनहरू भनेको म्याक्सिमम् 30 हजारभन्दा माथिको रेन्जमा किस्ताबन्दी भइरहेछ।
अब त्यो त ठिक छ होइन। अब किस्ताबन्दी भन्ने बित्तिकै मान्छेलाई थोरै पैसा दिएपछि मोबाइल पाइहालिन्छ भन्ने छ होइन। त्यसपछिको अवस्थाहरू कस्तो के छ, जस्तै अब प्रोसेसहरू के हुन्छ
किस्ताबन्दीमा सबभन्दा सजिलो चाहिँ के छ भन्दाखेरि जस्तो कस्टमर लिने मान्छे र साँचेको एक एकवटा नागरिकता, दुईवटा फोटोको भरमा किस्ताबन्दी भइरहेछ। त्यसमा जस्तो 30 हजारको फोन उहाँहरूले कसैले कस्टमरले गर्दै हुनुहुन्छ भने त्यसको 40% भनेको 4,000 12 भनेको 12,000 रुपियाँ उहाँले डाउन पेमेन्ट तिर्नुहुन्छ। जुन अहिले हामीले क्यास तिर्दाखेरि जुन 17,000 परिरहेको छ नि, त्यो फोन 12,000 रुपियाँ तिरेर कस्टमरले लिनुहुन्छ र बाँकी रिमेनिङ 18,000 रुपियाँ महिनाको 1200-1500को दरले 12 महिनासम्म हाल्नुहुन्छ। त्यसमा उहाँले हामीले क्यालकुलेट गर्दा सुरुमा इनिसियल फेजमा जति लोन एमाउन्ट हुन्छ त्यसलाई डिभाइड 12 गरेर उहाँहरूले चाहिँ हरेक महिना हाल्दै जानुहुन्छ। त्यसमा ब्याज interest rate 0, service charge 0 त्यो छ।
ओ वा, एउटा फोन लिइहाल्नु पऱ्यो।
किनभने
किस्ताबन्दीमा हेर्दा?
झन्झट केही पनि छैन, एकदम सहज छ, सरल छ।
हजुर
जस्ट नागरिकताको भरमा भएको हुनाले यो यसलाई केही लेन्दी केही पनि छैन यसमा।
सजिलो रहेछ। सो तपाईँहरूलाई अब कस्तो हुँदो रहेछ भन्दाखेरि मलाई पनि अब कहिलेकाहीँ आफ्नो फोन त राम्रो बोकिन्छ होइन, तर आफ्नो पेरेन्ट्सहरूको लागि चाहिँ राम्रो फोन किनिदिन अलिक लोभ लाग्दो रहेछ क्या। सो तपाईँहरूलाई पनि आफ्नो पेरेन्ट्सहरूको लागि, आफ्नो भाइहरूलाई, अब झन् रक्षाबन्धन पनि आउँदैछ, सो भाइहरूलाई पनि गिफ्ट दिन मन छ भने चाहिँ यहाँ आएर किस्ताबन्दीमा फोन लिएर जान सक्नुहुने रहेछ। मेरो मम्मीको लागि पनि लिनुपर्ने थियो।
भनेपछि आज वर्षाजीले पनि किस्ताबन्दीमै लिने हो र?
अवश्य
म आज नै चाहिँ लिँदिनँ, भोलि पर्सि 7 दिनभित्रमा अब अफर छ नि त, सो 7 दिनभित्रमा आएर चाहिँ लिन सक्छु। हजुर
दुईजना भाइको लागि दुईवटा मोबाइल अब जाने भयो।
होइन, मेरो मम्मीको लागि चाहिँ लिन पर्ने हुनसक्छ। ल
क्युआरमा पनि प्राप्त भइसकेछ होइन,
हेर्नुहोस् आइसक्यो एउटा। आजबाट ग्रान्ड ओपनिङ भइसकेको छ।
हामी आजबाट
वर्षाजीको चाहिँ सबभन्दा महँगो फोन चाहिँ कुन हो अहिलेसम्मको आइसकेको कुराहरू?
आइसक्यो, आइफोन आइसक्यो।
मेरो आयो अस्ति भर्खर बिग्रेर फेरि त्यो स्क्रिन फेर्नु परेर झन् महँगो लागेको छ। सो त्यही हो मेरो चाहिँ।
सबभन्दा पहिलो फोन कति हजारको थियो हजुरको, याद छ?
9,000को थियो त्यो बेला, मैले भर्खरै एसएलसी सकिँदाखेरि चाहिँ लिएको थिएँ, आजभन्दा 15-20 वर्ष अगाडि होला।
9,000को थियो। ओके, त्यो फोनलाई के गर्नुभयो पछि, राख्नुभयो कि बेचिदिनु भयो?
त्यो बिग्रियो फोन, त्यो बिग्रियो अनि फेरि अर्को फोन आयो, अनि त्यो अब
ए ओके।
कसले किनिदिनु भएको थियो त्यो पहिलो फोन चाहिँ?
ड्याडीले किनिदिनु भएको थियो।
ड्याडीले?
हजुर, मेरो एसएलसी सकेको गिफ्ट भनेर ड्याडीले दिनुभएको थियो। सो त्यो फोन मलाई एकदमै प्यारो छ, त्यो अझै पनि सम्झना छ त्यो फोनको।
एउटा अर्को कुरा चाहिँ के छ भन्दा
लास्ट एउटा हजुरको
हजुर।
यो जुन हाम्रो फ्ल्यागसिप फोनहरू छ नि, जुन जस्तो आइफोनहरू भयो, अनि त्यहाँबाट स्यामसङको अल्ट्राहरू, वान प्लसको वान प्लस सिरिजहरू, 12, 13, 14, 15 टाइपको फोनहरू, यिनीहरूमा चाहिँ के छ अहिले भन्दाखेरि ब्रेकेज इन्सुरेन्स छ कि कम्पनीले दिइरहेछ अथोराइज सेटहरूमा, आइफोनहरूमा जस्तो 1 वर्ष 2 वर्षसम्मको ब्रेकेज इन्सुरेन्सहरू छ।
हजुर।
कस्टमरले चाहिँ 20% आफूले तिर्नु पऱ्यो यदि खस्यो फुट्यो भनेदेखि, र बाँकी 80% चाहिँ कम्पनीले इन्सुरेन्स गरिदिरहेको हुन्छ। त्यो इन्सुरेन्सको फेसिलिटी पनि छ।
कति वर्षसम्म छ?
जस्तो आइफोनहरूले 2 वर्ष दिइरहेको हुन्छ, अरू नर्मल कम्पनीहरूले 1 वर्ष दिइरहेको हुन्छ।
ए ओके।
1 वर्ष 2 वर्षको ब्रेकेज इन्सुरेन्स पनि हुन्छ।
मेरो त फोन फुटेर पुरै आफूले बनाउनु पऱ्यो नि,
फ्यानलाई एउटा भनिदिनु न, हजुर पसल आउनलाई हजुरलाई
भनेपछि अब इन्सुरेन्स पनि गर्दा हुने भयो।
इन्सुरेन्स पनि गर्दा हुने भयो।
के फ्यानलाई के हजुरको फलोवरहरूलाई के भनिदिनु?
हजुर। मेरो अब जतिजनाले यो भिडियोहरू हेर्नुहुन्छ, मलाई माया गर्ने शुभचिन्तकहरू जतिजना हुनुहुन्छ, यदि हजुरहरूलाई पनि फोन चाहिएको छ, राम्रो सर्भिसको साथ फोन चाहिएको छ, अब उहाँहरूले इएमआईमा पनि फोन दिइराख्नु भएको छ, एकदमै झन्झटमुक्त छ यो इएमआई पनि। सो चाहिएको छ भने हजुरहरू केएल टावरको सप नम्बर G21 होइन, G21, G21मा आएर हजुरहरूले फोन लिन
ग्राउन्ड G21।
बिडिएस।
सक्नुहुनेछ। बिडिएस इन्टरनेसनलमा आएर प्रिमियम फोन्सहरू पनि छ, ल्यापटप्सहरू पनि छ, सबै ग्याजेट्सहरू छ, एक्सेसरिजहरू सबै छ, आएर लिन सक्नुहुनेछ। त्यही भन्न चाहेँ। Thank you so much.